अब हामीले जादुमय बिहानी कसरी बनाउने त? हाम्रो जिन्दगीको सबैभन्दा मोस्ट अफ the टाइममा हामीले होइन कतिखेर हाम्रो कुन टाइम कुन चाहिँ सबैभन्दा बेटर, कुन चाहिँ टाइम चाहिँ प्रोडक्टिभिटी हुन्छ, कुन चाहिँ टाइममा हामीले सबैभन्दा राम्रो काम गर्न सकिन्छ, 24 घन्टामा सबैभन्दा प्रिमियम टाइम कुन हो भन्ने हामीले बुझ्न सकेन भने लाइफलाई जुन किसिमले हामीले सोचेको छ, जुन किसिमको बनाउँछु भनेर सोच्नु भएको छ, त्यो हुँदैन कि। हेर्नुहोस्, त्यो भएरले चाहिँ तपाईँले 24 घन्टाको सबैभन्दा तपाईँको प्राइम टाइम, तपाईँको सबैभन्दा मेन प्रोडक्टिभिटी टाइमलाई हामीले बुझ्न जरुरी छ। सो त्यो भएरले तपाईँलाई यो क्लासको नाम के हो रे तपाईँले भन्नुहोस् त, यो क्लासको नाम के हो भन्नुहोस् त हजुरहरूले। मैले भन्न गइरहेको जुन क्लासको नाम के हो सर, ल फर्स्ट भन्नुहोस् त हजुरहरूले, जुन मैले भन्न खोजेको टपिक।
जुन मैले भन्न खोजेको topic।
Miracle morning sir.
Oh good good, miracle morning. Okay ल,
Miracle morning. Okay ल,
मिराकल मर्निङ है।
Miracle morning,
miracle morning भनेको चाहिँ जादुमय बिहानी अथवा यसलाई चमत्कारिक बिहानी भनेर भनिन्छ। कतिजनाले आउँछ तपाईँ मिराकल मर्निङ टाइप गर्नु होला अथवा याम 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 टाइप गर्नुहोस्, याम याम टाइप, याम याम डबल याम फास्ट। कतिजना टाइप गर्न आउँछ? डबल याम मात्रै। ओके ओके, टाइम पनि हेर्नु पर्यो होइन, भिडियोमा साथीहरूलाई बहुमत पुगेन नि त, त्यही भएर हामीलाई लेट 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 भइहाल्यो। अब ओके ल अगाडि जाउँ है, हामी अगाडि जाउँ अब। ल अब हेर्नुहोस्, अब हेर्नुहोस् है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ओके, ए कता पुग्यो फेरि, देख्नुभयो श्याम सर?
हजुर, देखिरहेको छु।
ओके
यो how many of you want improve your life?
Okay ल, how many of you want to improve your life? कतिजना हुनुहुन्छ साँच्चीकै तपाईँको जीवनलाई सुधार्न चाहनुहुन्छ, इम्प्रुभ गर्न चाहनुहुन्छ? How many of you person, how many of you want to improve your life financially, हेल्थको रूपमा, रिलेसनको रूपमा, फाइनेन्सको रूपमा, स्पिरिचुअलिटीको रूपमा, बिजनेसको रूपमा? कतिजना मान्छे हुनुहुन्छ तपाईँहरू? सबैजना साँच्चीकै मनैदेखि भन्नुहोस्, मनैदेखि भन्नुहोस्, भित्र तपाईँको चाहिँ छातीमा हात राखेर भन्नुहोस्, साँच्चीकै के तपाईँले आफ्नो शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि साँच्चीकै तपाईँले इम्प्रुभ गर्न चाहनुहुन्छ? भित्रदेखि भन्नुहोस्, यस भन्नुहोस्। साँच्चीकै तपाईँ खुसी हुन चाहनुहुन्छ लाइफमा? साँच्चीकै तपाईँ ह्याप्पिनेस तपाईँ चाहनुहुन्छ? अनि तपाईँ लाइफमा साँच्चीकै तपाईँको सम्बन्ध आफूसँग, आफ्नो परिवारसँग, आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो बोयफ्रेन्डसँग, आफ्नो चाहिँ तपाईँको चाहिँ श्रीमानसँग, आफ्नो श्रीमतीसँग, होइन आफ्नो समाजसँग, के तपाईँको चाहिँ सबैभन्दा बेस्ट रिलेसनसिप बनाउन लागि तपाईँ तयार हुनुहुन्छ? के तपाईँको चाहिँ आफ्नो फाइनेन्सियल कुरालाई स्ट्रङ बनाउन लागि तपाईँ तयार हुनुहुन्छ? के तपाईँको आफ्नो आध्यात्मिक यात्रालाई तपाईँको चाहिँ बढाउन चाहनुहुन्छ? आफूले आफूलाई कसरी चिन्ने, होइन आफ्नो युनिकनेस, आफ्नो पावरलाई कसरी चाहिँ तपाईँले चिन्ने त? के तपाईँ त्यसमा तपाईँ रेडी हुनुहुन्छ? अनि आफ्नो बिजनेसलाई, आफ्नो डिएक्सन बिजनेसलाई एउटा नेक्स्ट लेभलमा लानको लागि, तपाईँले चाहेको जस्तो लेभलमा लानको लागि कि तपाईँ तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस टाइप गर्नुहोस् please first. How many of person you want to change real? Wow, okay. हेर्नुहोस् है, दुनियाँमा जुनसुकै क्षेत्रमा गएको मान्छेले कुरा गरे पनि लगभग तपाईँको यो क्षेत्रमा यो विषयवस्तुमै आउँछ। हेल्थ सेक्टरको ह्याप्पिनेस, रिलेसनसिप, फाइनान्स, स्पिरिचुअलिटी र बिजनेस। यो लगभग तपाईँको चाहिँ कतिवटा पोइन्ट छ त? 6वटा पोइन्ट त्यो क्याटेगोरीमा, त्यो इन्डस्ट्रीमा फरक फरक इन्डस्ट्री हुन्छ है। तर हामी सबैजनाले हाम्रो लाइफमा यो चिजहरू एकदमै महत्त्वपूर्ण कुराहरू हो क्या। फेरि त्यो एउटा चिज भएन भने लाइफमा के के नपुगे जस्तो हुन्छ। सो त्यो भएकोले हामीले यो चिजहरूलाई एचिभ गर्नको लागि, इम्प्रुभ गर्नको लागि बिहानीको समयलाई कसरी बुझ्ने हामीले? संसारको सबै सफल मान्छेहरूले बिहानीको समयलाई एकदमै मोस्ट इम्पोर्टेन्टली लिन्छ। सो त्यही भएकोले अगाडि बढौँ, म सरस्वतीको मात्र गर्छु होइन, अब धेरै इक्जाम्पल दिनलाई भ्याउँदैन, हामीसँग थोरै टाइम छ। बहुमत पुगेन भने फेरि हाम्रो स्टप हुन्छ, क्लास अगाडि जाँदैन है। देख्नु भएको छ स्लाइड?
हजुर, देखाएको छु।
तर मुभ इन भइरहेको छैन किन हो?
मुभमेन्ट किन भएन? ओके है, एकछिन है श्याम सर।
स्लो भएर हो कि?
स्लो भएर किन हो अनि यो मुभमेन्ट भएको छैन, म हेर्छु एकछिन। ओके ल, अब हुन्छ होला है। ल है, तपाईँहरू नोट पनि गर्न सक्नुहुन्छ है, तपाईँले नोट गर्न सक्नुहुन्छ। पछि तपाईँले चाहिँ यो चाहिँ तपाईँको मैले भने नि पछि दिनु पर्यो भने यो जो मान्छे भिडियोमा आउँछ, भिडियोमा आउने हो भने मात्रै क्लासमा एटेन्ड हुन्छ, जुन पैसा लाग्ने कोर्स हो होइन। बाहिरको मान्छेलाई दिनु पर्यो भने चाहिँ धेरै पैसा लाग्ने कोर्स हो। सो त्यो भयो भने चाहिँ अब जाउँ हामीले फेरि नजाने कुरा होइन कि, हामी सबलाई थाहा छ कि के गर्नुपर्छ, के सही के गलत, सबलाई थाहा छ। हेर्नुहोस्, थाहा भएर मात्र हुँदैन नि हजुर होइन। अब जाउँ, अब हेर्नुहोस्, do you know that the most important days in your life, the day you are born and the day you find out. तपाईँले भन्नुभएको छ यसो हेर्नुहोस् है, the two most important days in your life के हो त त्यो? तपाईँ हाम्रो जीवनमा दुईवटा दिन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो दुईवटा दिन के के हो भन्नुहोस्, कतिजनालाई थाहा छ भन्नुहोस्? What is that? कतिजनालाई थाहा छ हजुर? सबैजनालाई भन्नुहोस् त, हजुरलाई सबैजनालाई थाहा छ नि होइन? भन्नुहोस् त फास्ट, कतिजनालाई थाहा छ? तपाईँको जिन्दगीको सबैभन्दा मोस्ट दुईटा दिन रहन्छ, दुईटा दिन भनेर भनिन्छ। तपाईँ र मेरो सबैको एउटै हो। दुईवटा दिन चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मानिन्छ। What is that? That is number one is तपाईँ जन्मेको दिन। मलाई अलरेडी यहाँ लेखिसकेको छ, स्लाइडमा आइसकेको छ होइन। The day you are born, तपाईँ जन्मेको दिन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट दिन हो। जुन दिन तपाईँ जन्मेको दिन तपाईँको मम्मी बुवा कति खुसी हुनुभयो होला, तपाईँको आफन्त त कति खुसी हुनुभयो होला होइन, कि दुखी भएर रुनुभयो होला मम्मी बुवा तपाईँ जन्मेको दिन होइन? तपाईँ जन्मेको दिन तपाईँको मम्मी बुवा कति खुसी हुनुभयो होला सोच्नुहोस्। कति ठुलो सपना लिएर जन्मेको होला तपाईँलाई, कति ठुलो आशाहरू थियो होला कि आमा बुवा, मेरो छोरा मेरो छोरी भोलिको दिनमा यस्तो होस्, राम्रो होला भनेर चाहिँ कति ठुलो आश गर्यो होला कि होइन। आमा बुवा कति खुसी भयो होला, कति तपाईँलाई माया गर्यो होला, तपाईँको आफन्त, तपाईँको यता काका मामा जति पनि मान्छेहरू हुन्छ, जति पनि फ्यामिली मेम्बरहरू हुन्छ होइन, सबै मान्छे कति खुसी हुन्छन् जब तपाईँ जुन दिन तपाईँ जन्मेको हुन्छ होइन, त्यो दिन तपाईँको पहिलो नम्बर सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। हेर्नुहोस्, तपाईँ हामी यस संसारमा, यो संसार जुन तपाईँ हामीले चाहिँ तपाईँको भनौँ न आमाले 9 महिना कोखमा राखेर हुर्काएर बढाएर त्यत्रो पीडा सहेर, अब इमेजिन गर्नुहोस् त्यसको ऋण तपाईँ हामीले कहिले पनि तिर्न सक्दैन हेर्नुहोस् होइन। सो त्यो भए हामीले तपाईँ यार यो तपाईँ यत्रो दुःख गरेर जन्मेको मान्छे के न के त पर्पज होला नि, तपाईँ हामीले बुझ्न जरुरी छ कि। 9 महिनासम्म तपाईँको आमा कोखमा राख्यो, आमा कोखमा राखेर पनि फेरि यत्रो हुर्कायो, आमाले पढायो हुर्कायो, यत्रो भए यति गर्यो क्या, 20-25 वर्षसम्म यत्रो दुःख गर्यो, तैपनि तपाईँ आफ्नो लाइफलाई के गरिरहनु भएको छ त? आफ्नो लाइफलाई के गरिरहनु भएको छ तपाईँले? कौडीको भरमा तपाईँको आफ्नो जीवनलाई तपाईँले बिताइरहनु भएको छ, कुनै भ्यालु नै छैन। हेर्नुहोस्, यति धेरै दुःख गरेर, यति धेरै हुर्काएर बढाएर यत्रो टाइम लगाएर जन्मेको मान्छेलाई अझै पनि म के गर्ने, मैले किन दुःख गर्ने, अझै म त बराबर तपाईँको चाहिँ कहिल्यै मर्दैन हो कि जस्तो मान्छेले चाहिँ त्यसरी बाँच्छ हेर्नुहोस्, त्यसरी जीवन जिउँछ। म त कहिल्यै मर्दैन होला जस्तो गरेर मान्छे जीवन जिउँछ हेर्नुहोस्, हो कि होइन? त्यही भएर तपाईँ जन्मेको दिन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ। र तपाईँ आफै सोच्नुहोस्, तपाईँ जन्मेको दिनमा तपाईँको आमा बुवा कति खुसी हुनुभयो होला, केही न केही आशा लिएर जन्मेको होला, केही न केही सपना लिएर जन्मेको होला अथवा जन्माएको होला।
त्यसपछि हुर्कायो, बढायो, दुःख गरी गरी होइन। तर तपाईँ हामीले इन्जोयमै जिन्दगी बिताएको छ होइन, न पैसा कमाउन सक्यो, न घर परिवारलाई के गर्न सक्यो, न समाजमा के गर्न सक्यो होइन। हो नि त, त्यत्रो क्षमता बोकेर जन्मेको हो नि त। हो, अर्को सेकेन्ड दिन के हो त भन्दाखेरि चाहिँ त्यो दिन त इम्पोर्टेन्ट भयो हेर्नुहोस्। त्यसपछि सेकेन्ड अर्को दिन के हो त, the day you find out के त म किन जन्मेको भनेर तपाईँले जुन दिन पत्ता लाग्छ नि, that's a very important. म जन्मेको कारण थाहा पाउनुको चाहिँ मेरो चाहिँ यही क्षमता छ है, म यही कामको लागि जन्मेको हो, मैले यही काम गर्नको लागि जन्मेको हो, यही पर्पजको लागि, यही उद्देश्य चाहिँ पुरा गर्नको लागि यो संसार मलाई जन्माएको रहेछ। सो मैले यो काम नमरुन्जेलसम्म जुन दिनसम्म बाँच्छु त्यो दिनसम्म म यो काम गर्न तयार छु, किनभने म यो संसारमा युनिकनेस हो, म एक किसिम कसैसँग मेरो चाहिँ त्यो मिल्दैन। म यो संसारको तपाईँको चाहिँ 8 बिलियनमा तपाईँको चाहिँ कोहीसँग मेरो चाहिँ फिङ्गर प्रिन्ट मिल्दैन, कोहीसँग मेरो के पनि मिल्दैन। ओके, म त युनिक हो नि त, I'm the unique, I'm the masterpiece भनेर तपाईँलाई थाहा हुनु पऱ्यो क्या। र हरेक मान्छेले केही न केही सिग्नल दिन्छ क्या, तपाईँसँग चाहिँ भित्रैबाट यो क्वालिटी छ भनेर चाहिँ केही न केही तपाईँलाई सिग्नल दिन्छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने तपाईँसँग अरूभन्दा केही न केही चाहिँ ट्यालेन्ट हुन्छ क्या, केही न केही हुन्छ हेर्नुहोस्। तर तपाईँले कहिले पनि थाहा हुँदैन, कहिले पनि महसुस गर्नुभएको छैन। कतिपयले गर्नु भइसक्यो होला, कतिपयले गर्नुभएकै छैन क्या। मसँग एक्ज्याक्टली कुन चाहिँ ट्यालेन्ट छ यार भन्ने तपाईँले आफैले पत्ता लगाउनु भएको छैन क्या। जुन दिन तपाईँलाई थाहा हुन्छ नि त्यो दिनदेखि तपाईँलाई निन्द्रा लाग्दैन क्या, दिउँसो निन्द्रा लाग्दैन। दिउँसो त निन्द्रा लाग्यो भने त सपना कसले पुरा गर्ने होइन। सो त्यो भएको कारणले तपाईँले यो दुईवटा दिन तपाईँको जिन्दगीको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट दिन हो है। त्यसपछि अर्को कुरा हेर्नुहोस्, if you don't have the choice it's easy होइन। तपाईँ हाम्रो जिन्दगीमा कहिले कहिले के हुन्छ भन्दाखेरि चोइस गर्न मिल्दैन कि, चुज गर्न मिल्दैन। लाइफ भनेको खासमा चाहिँ चोइसको कुरा हो। जिन्दगी कस्तो बनाउने भनेको तपाईँको छनौटको कुरा हो। पैसा कति कमाउने भनेको तपाईँको चाहिँ डिसिजनको कुरा हो, तपाईँको छनौटको कुरा हो सबै चिज होइन। तर कतिपय अवस्थामा तपाईँ हामीलाई चोइस नहुन सक्छ। If you don't the choice, act of the inspiration, desperation will make you act by the होइन। जस्तै तपाईँको चाहिँ हरिश साइरमन भन्नेले चाहिँ उहाँ के भन्छ भने कतिपय मान्छेले जिन्दगीलाई यस्तो बनाउँछु भनेर जुन चोइस गरे हुन्छ, जुन चुज गरेको हुन्छ, छनौट गरेको, त्यो अनुसारको बन्दैन। उसको परिस्थिति, उसको चाहिँ विभिन्न कारणले नहुन सक्छ, उसले चोइस गर्न नसक्ला। यदि चोइस गर्ने तपाईँलाई अप्सन आएन भने तपाईँलाई कि त इन्सपिरेसनले काम गर्नु पर्यो कि त डिस्प्रेसनले काम गर्नु पर्यो। त्यो भन्नुको मतलब के हो त? कि त तपाईँ अरूको जुन मोटिभेट भएर कि भित्रैबाट अरूले चाहिँ यत्रो खतरा काम गर्छ, म भन्दा पनि के कमजोरी मान्छे, म जति नै नपढेको मान्छे, म भन्दा पनि तपाईँको यस्तो मान्छेले यो लेभलको काम गर्न सक्छ भने मैले किन सक्दैन, why not भन्ने फिलिङ्स आउनु, that's the inspiration होइन। त्यो चाहिँ इन्सपिरेसन भयो। त्यो पनि भएन भने डिस्पिरेसन, कुनै पनि हालतमा मैले गर्नै पर्छ, यो त गराउने हो भने म मरे तुलेको सरिया हुन्छ, म जिउँदो न लास हुन्छ भनेर त्यो टाइपको डिस्प्रेसनले पनि मान्छेलाई काम गरिन्छ। कुनै पनि हालतमा गरेरै छाड्नुपर्ने हुन्छ, कुनै विकल्प नै हुँदैन। That's a desperation. तपाईँको लाइफमा चोइस पाएन भने, चोइस भएन भने तपाईँले दुईवटा तरिका काम गर्न सकिन्छ। That is एउटा इन्सपिरेसन, एउटा डिस्पिरेसन। डिस्पिरेसन भनेको तपाईँको चाहिँ तपाईँसँग कुनै अप्सनै हुँदैन। इन्सपिरेसन भन्ने कोही मान्छे चाहिँ के हुन्छ भने अरूले यति गर्न सक्छ भने मैले किन गर्न सक्दैन भने उसले चाहिँ एक किसिमको चाहिँ प्रेरणा लिन्छ कि अरूबाट, अरू सफल व्यक्तिबाट। कतिपय मान्छेले प्रेरणा लिने कुरै हुँदैन क्या, डिस्प्रेसन हुन्छ, एनी how any cost यो काम मैले गर्न जरुरी छ, यो मैले लाइफलाई बेटर बनाउनु छ, जसरी हुन्छ दुःख गरेर मेहनत गरेर जे गरेर भएन क्या, घिसारेर जसरी हुन्छ बेटर बनाउनु पर्ने हुन्छ। बुझ्नुभयो? लाइफलाई हेर्न चाहिँ सबै मान्छेको सिचुएसन ठ्याक्कै हुन्छ भन्ने छैन, तर सबैजना राम्रो बनाउन चाहिँ सकिन्छ। If you have choice, choose the best. यदि तपाईँसँग चुज गर्न मिल्छ भने लाइफमा छनौट गर्न मिल्छ भने सबैभन्दा बेस्ट छान्नुहोस्, हरेक हिसाबले, हरेक हिसाबले यदि चोइस गर्न मिल्छ भने। If you have a don't choice, if you have a no choice, do your best भन्छ कि हेर्नुहोस्, do your best होइन त। ल बुझ्नुहोस् त, तपाईँको जिन्दगीमा म यही काम गर्छु, यस्तै खालको चाहिँ मैले गर्नुपर्छ, यस्तो खालको करियर, यस्तो खालको चाहिँ इन्डस्ट्री, यस्तो खालको चाहिँ काम गर्नै पर्छ भन्ने तपाईँको चाहिँ चोइस हुनै पनि भएन, चुज गर्नै मिलेन, अप्सनै भएन भने तपाईँले जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, जहाँ काम गर्दै हुनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ, त्यसलाई सबैभन्दा उत्कृष्ट तरिकाले गर्नुभयो भने हेर्नुहोस्, तपाईँले सोचेको ठाउँमा तपाईँको पर्पज, तपाईँको सबै चिज तपाईँले भेट्न सक्नुहुन्छ। Do your the best. बुझ्नुभएको छ? यहाँसम्म क्लियर छ? अगाडि बढौँ। यो त मैले अस्ति पनि भनेको कुरा होइन। सबैभन्दा मेन मान्छेले बुझ्नुपर्ने, सुधार्नुपर्ने कुरा, हाम्रो सबै मान्छेको सबैभन्दा ठुलो मिस्टेक भनेको लाइफमा हामीले गर्ने, आम मान्छेले, गरिबले, सफलता हुन नसकेको मान्छेले, पैसा कमाउन नसक्ने मान्छेले, प्रगति गर्न नसक्ने मान्छेको सबैभन्दा नम्बर वान गेम भनेको, हाम्रो बिगेस्ट मिस्टेक भनेको के हो त? सबै मैले पैसा कमाउन नसकेको यसको कारणले हो, मलाई के अरे बुवा मम्मीले पढाउनु भएन, राम्रो स्कुल पढ्न भएन, बोर्डिङ पढ्न पाएन होइन, अथवा म चाहिँ बिजनेस पढ्न पाएन, अथवा म चाहिँ मलेसिया आयो, अमेरिकामा गएको भए मैले कस्तो कस्तो गर्थेँ होला होइन, अनि डिएक्सनमा भने मैले राम्रो टिम पाएन, अरूले त राम्रो टिम पायो होइन। थरीको मान्छे हुन्छ नि त blame. This is the biggest mistake. सबैभन्दा तपाईँले पहिलो कुरा सुधार्नुपर्ने कुरा छ भने लाइफमा पहिलो कुरा तपाईँले आज बेला नोट गर्नु, संसारको तपाईँ सबैभन्दा महँगो कोर्सहरू लिँदा पनि पहिलो नम्बरमा यो भनिन्छ है। यो छैन भने अरू तपाईँको लागि बन्द हुन्छ, अरू ढोका तपाईँको लागि बन्द। यो ढोका के हो त? अलिअलि तपाईँको फलामको जलब लागेको ढोका हो, के अरे सुनको जलब लागेको ढोका हो होइन, सुनको जलब लागेको ढोका हो क्या यो भने। सुनको जलब लागेको ढोकालाई पहिला सुधारेन भने उता तपाईँको साँच्चीकै सुनको ढोका तपाईँले पाउनेवाला छैन। त्यही भएर चाहिँ तपाईँले आजदेखि याद गर्नुहोला, हाम्रो लाइफमा तपाईँ हाम्रो जति पनि सिचुएसन राम्रो होला नराम्रो होला, कहिले कुनै बेला हाम्रो दुःख होला सुख होला, हरेक कुरा, तपाईँको हेल्थ स्वास्थ्य खराब होला, तपाईँकोले पैसा कमाउनु भएन होला, अथवा सेभिङ भएन होला, अथवा तपाईँको चाहिँ कम्युनिकेसन इम्प्रुभ भएन होला, तपाईँ पर्सनल डेभलपमेन्ट राम्रो भएन होला, तपाईँको टिम राम्रो भएन होला, अरू कसैले दोष नदिनुहोस्, तपाईँ आफै मात्र सुधार्न सक्नुहुन्छ। 100% भनेको तपाईँले मात्र गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले जन्माएको छोरीलाई पनि तपाईँले चाहेको जस्तो बनाउन सक्नुहुन्न, तपाईँले जन्माएको छोरालाई पनि तपाईँले चाहेको जस्तो बनाउन सक्नुहुन्न। यो त रियल तपाईँको सत्य कुरा हो। हेर्नुहोस्, यदि हुन्थ्यो भने तपाईँ हाम्रो आमा बुवाले हामीलाई जन्माएको हो नि त। आमा बुवाले त डक्टर बनोस्, छोराछोरी राम्रै गरोस्, यस्तो यस्तो गरोस् भने तपाईँ हामी आमा बुवाको कुरा नसुनेर हामी आफ्नै पाराले काम गऱ्यौँ, हो कि होइन? भोलि त्यही कुरा हाम्रो चाहिँ लाइफमा आउँछ, छोराछोरी चाहिँ हाम्रो जसको हुन्छ होइन। त्यो भएको कारणले चाहिँ सबैभन्दा यो गेम बन्द गर्नु होला, आजैबाट लेखेर राख्नुहोस्। सबैभन्दा महँगो महँगो क्लासमा मैले अघि पनि भन्दैछु, रिमेम्बर, यसलाई सुधार्न सक्नुभयो भने अरू चिज तपाईँको लागि ढोका बन्द हुन्छ। त्यसपछि नम्बर 2 रहेको छ, तपाईँले एकदम सुधार्नुपर्ने कुरा, आजैबाट सुधार्नु गर्नुभयो लाइफमा तपाईँले चाहेको जस्तो लाइफ बनाउनुको लागि सुधार्नुपर्ने कुरा। नम्बर सेकेन्डमा रहेको छ टेक रेस्पोन्सिबिलिटी। तपाईँ जुन काम गर्नुहुन्छ, जुन व्यवसाय गर्दै हुनुहुन्छ, जुन तपाईँ परिवारमा बस्नु भएको छ, सबै चिजको तपाईँले 100% जिम्मेवारी आफूले लिने कोसिस गर्नुहोस्। I am the leader, I am the तपाईँको चाहिँ मेन मान्छे मै हो, मुख्य मान्छे मै हो, मेरो बिजनेसको, मेरो टिमको, मेरो घरको मेन पिलर हो मै हो। So I have to take 100% responsibility भन्ने खालको भाव हुनु पऱ्यो क्या, बुझ्नुभयो? ए मेरो बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो हस्बेन्ड छ, मेरो श्रीमान छ होइन, मेरो चाहिँ सर हुनुहुन्छ, मेरो चाहिँ लिडर हुनुहुन्छ भनेर तपाईँ त्यसरी तपाईँले चाहिँ अरूमा डिपेन्ड पर्नुभयो भने नि you never grow होइन। तपाईँ जुन चिज तपाईँले चाहनुहुन्छ त्यो चिज तपाईँले पाउनुहुन्न। त्यस कारणले सेकेन्ड नम्बर, अघिको फर्स्ट नम्बरलाई त्यसले सुधार्नुहोस् र सेकेन्ड नम्बरमा तपाईँले आजैबाट तपाईँले नोट गर्नुहोस्, कुनै पनि तपाईँ काम गर्दै हुनुहुन्छ त्यो कामको 100% जिम्मेवारी लिनुहोस्। सेकेन्ड कुरा है, लाइफलाई साँच्चीकै तपाईँले चाहिएको जस्तो बनाउने हो भने बिजनेसको, टिमको, डिएक्सनमा अथवा हेल्थमा 100% तपाईँको हुन्छ। हेर्नुहोस्, न कुनै साथीको न कुनै परिवारको हो, के पनि होइन, पहिलो कुरो तपाईँ हो। सो हेर्नुहोस् है, अब जाउँ लाइफमा सातवटा कुरालाई ध्यान दिनुहोस्: body, mind, relationship, learning, work, wealth र स्पिरिचुअलिटी। यो सातवटा कुरा संसारको टप टप मान्छेले, संसारको धनाढ्य मान्छेहरूले र संसारको खुसी मान्छेहरूले होइन, उहाँहरूले यो कुरालाई फोकस गरेको छ। पहिलो कुरा डिएक्सनमा जहिले पनि स्वास्थ्यको, हेल्थको कुरा किन गरिन्छ भन्दाखेरि body is the most valuable things, पहिलो priority, health is the first priority. हेर्नुहोस् है, हरेक मान्छेको लागि, न तपाईँको लागि, न मेरो लागि, न नेताको लागि भन्ने हुँदैन, सबैको लागि बडी is the most होइन इम्पोर्टेन्ट।
तपाईँ हामीले टप प्रायोरिटीमा राख्न जरुरी छ। Body, mind, relationship, learning, work, wealth, यो सबै चिजलाई ब्यालेन्स गर्न जरुरी छ। यदि यही कुराहरूमा ब्यालेन्स मिलेन भने यो मध्येमा पनि सबैभन्दा बढी टाइम दिनुपर्ने कुनलाई, सबैभन्दा ठिक्कको टाइम दिनुपर्ने कति भन्ने बुझ्न सकेन, प्रायोरिटी मिलाउन सकेन भने फेरि गडबड भइहाल्छ, लाइफमा गडबड भइहाल्छ। जुन चिजलाई बढी टाइम दिनुपर्ने हो त्यो चिजलाई टाइम दिन सक्नु भएन भने गडबड भइहाल्छ है। तपाईँले चाहेको जस्तो लाइफ हुँदैन। अधिकांश मान्छेले मैले चाहिँ बिजनेस गर्दै गरेँ लगभग 8-9 वर्षमा जुन हेर्दाखेरि चाहिँ मान्छेले ध्यान दिन्छ, हेर्नुहोस् बडी पनि राम्रो गर्नुपर्छ, सबलाई थाहा छ, हेल्थ राम्रो गर्नुपर्छ भन्छ, माइन्डलाई डेभलपमेन्ट गर्नलाई धेरै कुराहरू थाहा हुनुपर्छ, माइन्ड न्युरोन्सहरूलाई राम्रो विकास गर्नलाई धेरै राम्रो गर्नुपर्छ, पढ्नुपर्छ, हरेक कुरो थाहा छ। रिलेसन बेटर बनाउनुपर्छ सबलाई थाहा छ, लर्निङ थाहा छ, काम पनि गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ, सेभ पनि गर्नुपर्छ, इन्भेस्ट पनि गर्नुपर्छ, आध्यात्मिक कुराहरू पनि बुझ्नुपर्छ भन्ने सबलाई थाहा छ। तर मान्छेको सबभन्दा बिगेस्ट मिस्टेक भनेको टाइम प्रायोरिटी दिन सक्दैन कि कुन चिजलाई कति टाइम दिने, कुन प्रायोरिटीमा टाइम दिने भन्ने कुरा त्यो दिन नसकेको कारणले मान्छे फेल हुन्छ लाइफमा। हेर्नुहोस् है, सेकेन्डमा जाउँ, लाइफमा हेर्नुहोस्, लाइफमा के छ त? कि त फेलियर कि त सक्सेस, होइन? केले कसरी हुन्छ त? यही कुराले हुन्छ। तपाईँ लाइफमा सक्सेस हुने कि फेलियर हुने? अघि कुरा हेर्नुहोस्, यही कुरा हेर्नु, मैले भने है, यही छ नि होइन? हो, तपाईँको जीवनमा तपाईँ फेलियर भएर बस्ने अथवा सक्सेस भएर बस्ने भनेको चाहिँ अब यो अघिको सातवटा कुरालाई जसले जुन चिजमा बडीमा, माइन्डमा, रिलेसनसिपमा, पैसा कमाउनेमा, काम गर्नेमा, रिलेसनसिपमा जसले जुन एरियामा टाइम र इफोर्ट लगाउँछ त्यही चिज बढ्नेवाला छ। हेर्नुहोस् है, यहाँ याद गर्नुहोस् है, यो सबै सातवटा एरिया हामीलाई चाहिन्छ। तपाईँसँग अहिले जुन राम्रो छ यो सातवटा मध्येमा हजुरको चाहिँ कुनैको हेल्थ एकदम राम्रो होला, कुनैको एकदमै बिग्रेको होला, कुनैको माइन्ड मेन्टली एकदम राम्रो होला, कुनैको रिलेसनसिप यति बेटर होला कि यति बेटर होला, कुनैको लर्निङ क्यापेसिटी, लर्निङ हेबिट यति राम्रो होला कि जुन चिज पनि सिक्न सक्ने, जस्तो सुकै चिज पनि सिक्न सक्ने क्यापेसिटी होला। कतिपय मान्छेको काममा यति धेरै दत्तचित्त होला कि यति धेरै इमान्दार होला कि काममा होइन, यति धेरै डेडिकेट होला कि आफ्नो काममा। अनि कतिपय मान्छेको यति धेरै तपाईँको चाहिँ आफ्नो पैसा जुन कमाउनुहुन्छ त्यो पैसालाई सेभिङ गर्ने, इन्भेस्ट गर्ने, सेभिङ गर्ने, इन्भेस्ट गर्ने र सम्पत्तिहरू बढेर चाहिँ तपाईँको चाहिँ बढाउने खालकोमा चाहिँ कतिको ध्यान बढ्यो होला, कतिको इफोर्ट त्यसमा बढ्यो होला। कतिपय मान्छे ध्यान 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 गरिरहनु भयो होला होइन, कति मान्छेले चाहिँ मेडिटेसन मेडिटेसन भनेर गरिरहनु भयो होला, योग ध्यान योग ध्यान भन्छ। सर हेर्नु, धेरै थरीको मान्छे हुन्छ नि, हेर्नुहोस्, सबै थरीको मान्छे भेट्नुहुन्छ तपाईँ समाजमा। अनि तपाईँले जुन चिजमा सबैभन्दा बढी टाइम र इफोर्ट लाउनु भयो त्यो चिज पावरफुल बन्छ, त्यो पिलर नै के हुन्छ त, पावरफुल पिलर बन्छ। जुन चिजमा टाइम र इफोर्ट दिनुहुन्छ त्यही चिज तपाईँको बन्नेवाला छ। र तपाईँले यो मध्येमा सबैभन्दा बढी कुन चिज चाहिएको छ त्यसैमा टाइम तपाईँले बढी दिनु, सबैमा दिन जरुरी छ। तर सबैभन्दा मेन जरुरी के छ त होइन, यहाँ मैले राखेको छ, सबैभन्दा मेन जरुरी के छ त? Body, mind, relationship, learning, work, wealth, spirituality. एकदम क्रमबद्ध राखेको छ नि टाइम। हेर्नुहोस् होइन, पहिला पैसा कमाउनु पर्छ सर भनेर फेरि गर्नुभयो भने त फेरि लास्टमा त शरीरको त ध्यानै हुँदैन भयो भने त, टाइम मिलेन भने शरीर बिग्रिएपछि पैसा कमाउन सक्यो सकेन। त्यही हो र फर्स्ट बडी। अब हेर्नुहोस्, बहुमत कम भएको जस्तो छ है, बहुमत कम भएको जस्तो, श्याम सर चेक गर्नु होला, यहाँबाट म अगाडि नजाउँ है। बहुमत कम भयो श्याम सर 16 जनामा।
8 जना त अझै छ, 50% त छ।
ए 50% कन्टिन्यू छ भन्दा धेरै राम्रो कुरा हो। अनि तपाईँले सायद तपाईँको उहाँको नाम कतिजना थाहा छ? तपाईँ यहाँ मैले उहाँको नाम लेखेको छ त यहाँ छैन नि होइन? कतिजना चिन्नुहुन्छ उहाँलाई भन्नुहोस् त? कतिजना चिन्नुहुन्छ? कतिजना लिडरहरूले चिन्नुहुन्छ उहाँलाई? I know भने मात्र, I know के मात्र डाउनलोड के मात्र टाइप गर्नुहोस्, के मात्रै, जसलाई थाहा छ है, जसलाई थाहा छ के, ओन्ली के, जसलाई थाहा छ।
अरूलाई थाहा छैन, अरूलाई थाहा छैन, श्याम सर र रोहित सरमा थाहा छैन, अरूलाई थाहा छैन उहाँको बारेमा। सत्य सत्य कुरा गर्नुहोस् है, सत्य सत्य कुरा गर्नुहोस् होइन। ओके ओके, तपाईँले के हुन्छ भने सफलता सबै मान्छेलाई चाहिन्छ, सक्सेस सबैलाई चाहिन्छ। सक्सेस भनेको के हो त फेरि अघिको साह्रो चिज जसको ब्यालेन्स छ, जसको राम्रो छ, त्यो जसले फुलफिल गर्न सकेको छ, that's a success है। मैले सक्सेस भनेको यो मिन्समा, यो मिनिङमा भन्न खोजिरहेको। सक्सेस भनेको अर्को यो सातवटै कुरा राम्रो भएको मान्छेलाई सक्सेस मानिन्छ एभरेजमा हेर्ने हो भने, तर अरू अरूको हिसाबमा अरू अरू तरिकाले मानिन्छ होला। जीवनमा सफल भनेको चाहिँ सातवटा एरियामा तपाईँको राम्रो छ भने you are a success होइन। सफलताको मिनिङ, सफलताको परिभाषा आफ्नो ठाउँ अनुसार, आफ्नो व्यक्ति अनुसार पनि फरक हुन्छ। तर उहाँले भन्नुहुन्छ नि, उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो दुनियाँको चाहिँ संसारभरि तपाईँको चाहिँ अहिले तपाईँको ट्रेनिङको इन्डस्ट्रीमा, सिकाउनेको इन्डस्ट्रीमा, कोचिङको इन्डस्ट्रीमा बिजनेस पर्सनहरूलाई ट्रेनिङ दिने मान्छे हो क्या। संसारको टप टप बिलिनियर मान्छेहरूलाई, करोडपति, अरबपति, खरबपति मान्छेले ट्रेनिङ दिने मान्छे हो उहाँ, जिम रोन हो। रोहित सर हो, जिम रोन हो कि ब्रायन ट्रेसी हो भन्नुहोस् त? त्यसलाई कतिजनालाई फेरि त्यो थाहा।
जिम रोन।
ओके
उहाँ नेटवर्क मार्केटिङको पनि, नेटवर्क मार्केटिङकै मान्छे हुनुहुन्छ, एमएलएमकै मान्छे, डिएक्सन गरेको जस्तै।
ल हेर्नुहोस् है, तपाईँको चाहिँ टोनी रोबिन्सले के भन्नुभएको छ भने, टोनी रोबिन्सले चाहिँ तपाईँको अहिले यो विश्वकै सबभन्दा ठुलो चाहिँ तपाईँको टोनी रोबिन्स चाहिँ संसारको सबभन्दा ठुलो ट्रेनर मानिन्छ होइन। तर उहाँको पहिलो गुरु भन्ने चाहिँ उहाँको भयो कि हामी जस्तो आम मान्छेलाई उहाँसँग भेट भएपछि त्यस्तो बनाएको अरे उहाँलाई, त्यो लेभलको मान्छे चेन्ज भयो क्या। एकजना लिडरले एकजना कोचसँग भेटिसकेपछि मान्छेको लाइफ सोच्ने तरिकै चेन्ज भयो, लाइफ स्टाइलै चेन्ज भयो क्या। उहाँले संसारभरिको मान्छेलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। ल लास्टमा के भन्नु भने सफलता भनेको के हो भने, सफलता भनेको तपाईँको पर्सनल डेभलपमेन्ट हो के भन्छ क्या। जति तपाईँको जति धेरै राम्रो पर्सनल डेभलपमेन्ट हो त्यो बराबर तपाईँको सफलताको हकदार बन्छ, त्यो बराबर तपाईँको के हुन्छ, पैसा कमाउनुहुन्छ। हेर्नुहोस् है, तपाईँ हामीलाई सबैलाई पैसा चाहिन्छ नि होइन, सबैजनालाई पैसा चाहिन्छ हेर्नुहोस्। तर पैसा कमाउनलाई, पैसा आउनलाई तपाईँले पर्सनल डेभलप चाहिँ गर्न जरुरी छ। के तपाईँको पर्सनल डेभलपमेन्ट राम्रो छ त? होइन, पैसाको पैसा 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 भनेर भाग्ने होइन कि, त्यो पैसा चाहिँ तपाईँसँग के भएपछि पैसा आउँछ भन्ने कुरो ध्यान दिन जरुरी रहेछ नि त। हामीले बुझ्नुपर्ने कुरो त I need money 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 भन्दा सबै मनी मनी भनिरहेको छ नि त। 90% मान्छे त मनी मनी भनिरहेको छ होइन। जो मनी मनी भनिरहेको छ, काम चाहिँ गरिरहेको छैन, के गर्नुपर्छ, कसरी मनी आउँछ भनेर थाहा छैन, त्यो मान्छेहरू सबैभन्दा पैसा नभएको मान्छे छन्। त्यो भएरले चाहिँ सक्सेस हुनलाई तपाईँको पर्सनल डेभलपमेन्ट राम्रो हुनुपर्छ है। पर्सनल डेभलपमेन्टमा के के पर्छ त? तपाईँको सिकाइ, तपाईँको भिजन, तपाईँको डेभलप, तपाईँको कम्युनिकेसन, तपाईँ बोल्ने तरिका, सिकाउने तरिका, teaching pattern, training, motivation, goals, लक्ष्य, उद्देश्य हुनु पर्यो होइन। त्यो चिजहरूमा तपाईँको के हुन्छ, क्लियर भिजन हुनु पर्यो। लाइफमा यो गर्छु त्यो गर्छु भने तपाईँको चाहिँ क्लियर हुनु पर्यो। अनि तपाईँको स्किलहरू डेभलप गर्नु पर्यो, आफ्नो क्षमताहरू विकास गर्नु पर्यो। त्योको लागि तपाईँ निरन्तरता गर्नुभयो भने नि तपाईँ जहाँ तपाईँ पाइला टेक्नुहुन्छ त्यो ठाउँमा तपाईँ राम्रो बन्छ क्या। तपाईँ इमेजिन गर्नुहोस् होइन, हिजोको दिनमा त कसैको पनि राम्रो थिएन कि, न मेरो राम्रो थियो, न श्याम सरको राम्रो थियो, न रोहित सरको राम्रो थियो, न हाम्रो करुणा म्याडमको राम्रो थियो। तर जब यहाँ आइसकेपछि यहाँको सङ्गत, यहाँको चाहिँ संस्कारले हामीलाई सिकाउँदै बुझाउँदै गर्दै गर्दै गयो, हाम्रो पर्सनल डेभलपमेन्ट बिस्तारै बिस्तारै बेटर हुँदै गयो, राम्रो हुँदै गयो। त्यही अनुसारको टिम बन्यो, त्यही अनुसारको मान्छेले कुरा सुन्छ, त्यही अनुसारको मान्छे भेट्छ, त्यही अनुसारको पैसा आउँछ क्या। हेर्नुहोस्, त्यही भएर पर्सनल डेभलपमेन्टलाई हामीले ध्यान दिन जरुरी छ है। त्यही भएर अघि मैले तपाईँलाई भिडियो खोल्नुहोस् भनेको, भिडियो खोल्नुहोस् भनेको है, भिडियो खोल्नुहोस् भनेको चाहिँ किनभने पब्लिक स्पिकिङ एउटा पर्छ। एउटा पब्लिक स्पिकिङ भनेको तपाईँ हामीले मान्छेमा बोल्ने, सोसियल मिडियामा बोल्ने होइन, आफ्नो ब्रान्डिङ गर्ने, आफ्नो व्यवसायको बारेमा भन्ने, आफ्नो बारेमा भन्ने, कुनै पनि विषयवस्तुमा कुरा गर्न सक्ने, के हो त्यस्तो खालको चाहिँ एउटा ह्याबिट हुनुपर्छ। त्यो सबैभन्दा बढी पैसा आउने स्किल हो के यो दुनियाँमा सबैभन्दा बढी पैसा आउने स्किल हो भने त्यो हो बोल्ने कला। हेर्नुहोस् है, डिएसएनमा त तपाईँको त्यो भयो भने सुनमा सुगन्ध हो के, सुनमा सुगन्ध हो। नभए पनि चल्छ चल्न त, तर यो भयो भने सुनमा सुगन्ध हो। हेर्नुहोस्, बोल्ने तरिका, अरूलाई टिचिङ गर्ने तरिका, अरूलाई सिकाउने तरिका र अरूलाई बुझाउने तरिका धेरै कुराहरू हुन्छ। हेर्नुहोस्, कम्युनिकेसन गर्ने तरिका, फलोअप गर्ने तरिका, रिलेसन बढाउने तरिका, धेरै कुरो पर्छ। हेर्नुहोस् है। सो त्यो भएको कारणले चाहिँ हामीले यो कुराहरूलाई बुझ्नु होला। हजुरहरूलाई सबैजनाले एकदम ध्यान दिनु होला। आज हाम्रो चाहिँ अलिकति ठ्याक्कै चाहिँ तपाईँ हाम्रो लाइफमा चाहिने कुरा है। बिगेस्ट च्यालेन्ज के छ त हाम्रो? सबै चिज राम्रो हो नि सर भन्छ कतिलाई, वीर सर सबै राम्रो, हजुरले भनेको कुरा सबै राम्रो, यस्तो राम्रो उस्तो राम्रो, सबै राम्रो, डिएसएनमा सबै कुरा राम्रो, तर टाइमै छैन सर, टाइमै मिल्दैन सर भन्छ, ड्युटी छुट्टी हुँदैन सर भन्छ क्या हामीसँग, हो कि होइन सर? मेरो त सर मर्निङ छुट्टी हुँदैन। विभिन्न हुन्छ क्या, हरेक मान्छेको आफ्नो ठाउँबाट हरेक मान्छेको चाहिँ आफ्नै बहाना हुन्छ क्या, मान्छे अनुसारको आफ्नै बहाना हुन्छ। हेर्नुहोस् समयलाई लिएर, हो कि होइन? यो दुनियाँमा तपाईँले जोसलाई नै भेट्नुहोस्, कि त टाइम छैन कि त पैसा छैन, कि त टाइम छैन कि त पैसा छैन, कि त दुइटै दुइटै मान्छे हुन्छ, टाइम पनि छैन पैसा पनि छैन भन्ने मान्छे पनि भेट्नुहुन्छ। यो सबैभन्दा बेकार मान्छे हो, दुनियाँको सबैभन्दा बेकार मान्छे को हो त? जोसँग टाइम पनि छैन पैसा पनि छैन, होइन? यो दुनियाँको सबैभन्दा काम नलाग्ने मान्छे। त्यस्तो हो भने तपाईँ आफूले सुधार्नु, कि त तपाईँसँग पैसा प्रशस्त हुनु पर्यो कि त तपाईँसँग टाइम प्रशस्त हुनु पर्यो। दुईटामा एउटा छ भने तपाईँले चाहेको लाइफ बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, कतिपय साथीले भन्नुहुन्छ सर डिएक्सन गर्न त पैसा चाहिन्छ, बिजनेस गर्न त पैसा चाहिन्छ, पैसा नभए पैसै छैन, स्यालेरी आउँदैन, स्यालेरी छैन, जबै छैन भन्छ। त्यो तपाईँको विचार हो। हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने हामी पैसा भएर डिएक्सन गरेको होइन। हेर्नुहोस्, हामी पैसा भएर डिएक्सन गरेको होइन, डिएक्सन बिजनेस पैसा भएर सुरुवात गरेको होइन। तपाईँले बुझ्नुपर्ने कुरा, पैसा भनेको प्रोडक्ट किन्नलाई मात्रै चाहिने हो हेर्नुहोस्, तर त्योभन्दा बढी 90% काम अरू हुन्छ कि पर्सनल डेभलपमेन्ट, तपाईँले आफूलाई बुझ्नै पर्ने कुरा, आफूले सिक्नुपर्ने कुराहरू, जुन अहिलेको दुनियाँमा, अहिलेको यो चाहिँ टेक्नोलोजीको जमानामा एकदमै इजी छ हेर्नुहोस्, सिक्नको लागि तपाईँ रेडी हुनुहुन्छ भने। र सबैभन्दा बिगेस्ट च्यालेन्ज के छ त भन्दाखेरि तपाईँसँग जति टाइम बचेको छ, जति टाइम तपाईँसँग छ, त्यो टाइम चाहिँ अरूको रिलले, अरूको फिल्मले, अरूको म्युजिकले, अरूको कमेडी भिडियोले तपाईँहरूलाई सर्लगै खाइदिन्छ। बुझ्नुभयो नि? अनि पैसा कमाउने टाइम त अरूको रिल हेरेर सिद्धियो। पैसा कमाउने स्किल डेभलप गर्नुपर्ने बेलामा, सिक्नुपर्ने बेलामा त युट्युब भिडियो हेरेर सकायो। अरूको भाइरल भएछ, ए टेन्डरिङमा आएछ भनेर हेर्दा हेर्दै टाइम गयो। अनि तपाईँको लाइफ कहिले बेटर बनाउने? अनि बिजनेसम्यान हो, जस्तै तपाईँ कलाकार हुनुहुन्छ भने पनि कलाकारमा पनि तपाईँको बिजनेस हो। कोही फिल्म प्रोडक्सन प्रड्युसर हुनुहुन्छ भने उसको पनि बिजनेस हो, होइन? कलेज चलाउनुहुन्छ, कलेज छ, स्कुल छ, that is a business. कसैले तपाईँको डक्टर हुनुहुन्छ, that is a business, they are doing own business, होइन? सबैले आफ्नो तर्फबाट चाहिँ आफ्नो धर्म कर्म गरिरहेको हुन्छ। तर हामी चाहिँ के हुन्छ, धर्म पनि छैन कर्म पनि छैन अधिकांश मान्छेको है। अधिकांश मान्छे कतिपयको होला, त्यो माइन्ड नगर्नु होला, होइन? कतिपय मान्छेको के छ भने न धर्म गरिरहेछ न कर्म गरिरहेछ। तपाईँले आफ्नो कर्ममा डेडिकेट भएर मेहनत गरेर डिसिप्लिनको साथ तपाईँले जुन काम गर्नुपर्ने त्यसलाई गर्नुभयो भने that's a धर्म क्या। तपाईँको उद्देश्यलाई लिएर तपाईँको डिसिप्लिनको साथ तपाईँको एभ्री डे तपाईँले जुन काम गर्नुहुन्छ, जुन काम गर्नुपर्ने हुन्छ तपाईँले गरिरहनु भएको छ भने you're doing धर्म, तपाईँ धर्म गरिरहनु भएको छ, होइन? धर्म भनेको म मन्दिरमा गएर ढोग्ने मात्रै होइन, होइन? ए भगवान् मलाई यस्तो गरिदिनुहोस् न प्रभु भनेर त्यो होइन। सबैभन्दा अल्छी मान्छेको काम हो त्यो। केही नगर्ने, मलाई यस्तो भइदियोस्, मलाई लोटरी परोस् अथवा मलाई चिट्ठो परोस्, मलाई चाहिँ बाटोमा 1 लाख मिलोस् भनेको यो दुनियाँको सबैभन्दा काम नलाग्ने मान्छे, सबैभन्दा अल्छी मान्छे, यो धरतीको बोझ हो। हेर्नुहोस्, यस्तो खालको माइन्डसेट नराख्नुहोस्। हेर्नुहोस् है, कतिपय साथीहरू मात्रै भेटेको छु है, हेर्नुहोस्। त्यही भएर माइन्डसेट सुधार्नुहोस्। Time is slow when you wait, time is a fast when you are late. टाइमको महत्त्व बारेमा धेरै भन्नै पर्दैन, यहाँ छ तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, जब तपाईँले गुगलमा पनि भेट्नेछ। टाइम कतिखेर तपाईँलाई स्लो लाग्छ त? जब वेट गर्ने बेलामा। टाइम कतिखेर तपाईँलाई फास्ट हुन्छ त? जब तपाईँ लेट भएको बेलामा। Time is deadly when you are sad. यो टाइम कहिल्यै जाँदैन भने तपाईँको किन हुन्छ त? तपाईँ जतिखेर तपाईँ दुखी हुन्छ। Time is short when you are happy. जुन दिन तपाईँ एकदम एक्साइटेड नाच्दा गाउँदा कति छिटो टाइम गएछ, कति छिटो रात परेछ, आज त सोनम रोशनमा यस्तो नाचिरहेको थियो, भन्दा भन्दै 5 बजिहाल्छ, कस्तो छिटो दिन गएको कि आज भन्ने हुन्छ क्या, जुन तपाईँ ह्याप्पी भएको मोमेन्टमा। अनि तपाईँको आफ्नो काममा फोकस भएर गरिरहेको बेलामा के हुन्छ त, कति छिटो गयो कि भर्खर जस्तो लागेको थियो, अझै यो काम भ्याएको छैन, यो गर्नुपर्ने, यो गर्नुपर्ने, अझै भ्याएको छैन, कति छिटो गइसक्यो टाइम भन्ने हुन्छ क्या। हामी ड्युटी गर्ने मान्छेहरूलाई टाइम हेरिरहेछ, टाइम हेर्छ, भर्खर 2 घन्टा भयो, 3 घन्टा भयो, भर्खर 3 घन्टा भयो, कतिखेर जान्छ, ओ my God, अझै 4 घन्टा रोक्नुपर्छ, 5 घन्टा रोक्नुपर्छ, मान्छे दुःखी भएर बस्छ क्या। तर इन्जोय the moment के सबभन्दा मेन कुरा। त्यही भएर चाहिँ time is endless when you are in pain भन्छ। जब तपाईँकोमा छ नि कहिल्यै सकिँदैन रहेछ यो समय पनि, कहिल्यै सकिँदैन जस्तो लाग्छ कि तपाईँले दिनै किन जाँदैन लाग्छ भन्दाखेरि यो आजको दिन किन जाँदैन होला, त्यत्रो समय भइसक्यो होइन भन्ने लाग्छ। किन भन्दाखेरि तपाईँ जुन दिन तपाईँको चाहिँ पीडा छ, तपाईँलाई पेन भइरहेछ, त्यतिखेर तपाईँको समय कहिल्यै गएको जस्तो लाग्दैन। Time is a long when you feel bore. समय एकदमै कहिले नगएको जस्तो लाग्छ जब तपाईँ बोरिङ भएको बेलामा होइन। कतिखेर मिटिङ सकेला, सरको मिटिङ सकेला, त्यसपछि चाहिँ म आफ्नो फिल्म हेर्ने, रिल हेर्ने, कता कता चाहिँ साथीलाई लाइक गर्नुपर्ने छ, कमेन्ट गर्नुपर्ने छ भन्ने हुन्छ होइन। बोरिङ हुन्छ। बोरिङ कतिखेर हुन्छ? तपाईँको प्यासन जोडेको हुँदैन, तपाईँको एक्सन जोडेको हुँदैन, तपाईँ भित्री मनदेखि तपाईँलाई बुझेको हुँदैन, त्यसकारण तपाईँ बोरिङ हुन्छ। त्यसपछि every time time is determined by the your feelings and your psychological condition and not by the clocks भन्छ क्या। So you have a nice always. समय भनेको चाहिँ तपाईँको भावना र तपाईँको साइकोलोजिकल कन्डिसन अनुसार तपाईँ के हुँदो रहेछ, फरक फरक हुँदो रहेछ समयको महत्त्व पनि। भनेपछि हेर्नुहोस् त, तपाईँको फिलिङ्सलाई पोजिटिभ गर्नुपर्ने रहेछ, तपाईँको साइकोलोजिकल माइन्डलाई राम्रो बनाउनु पर्ने रहेछ। त्यो टाइमले इम्पोर्टेन्ट, जतिखेर पनि इम्पोर्टेन्ट, यो समय चाहिँ बेस्ट हो है, this is the best moment, this is the right time भन्नलाई तपाईँको त्यो खालको फिलिङ्स तपाईँ आउनलाई तपाईँको फिलिङ्स, तपाईँको भावना, तपाईँको साइकोलोजिकल माइन्ड, तपाईँको कन्डिसन तपाईँले राम्रो बनाउनु पर्ने छ। यदि दुईवटा चिजलाई सुधार्नु भयो भने नि एभ्री टाइम तपाईँको लागि के हुन्छ, राइट टाइम हुँदो रहेछ कि। तर राइट टाइम होइन, राम्रो समय नराम्रो समय भनेको के के पनि छैन कि, हामीले भन्ने कुरा मात्रै हो। That's why होइन, मेन कुरा हाम्रो साइकोलोजिकल र हाम्रो भावनात्मक कुराहरूलाई हामीले चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। हेर्नुहोस् होइन, ल अगाडि जाउँ, अब यसमा नजाउँ होला, म तपाईँलाई धेरै लामो छ। अब तपाईँको बिगेस्ट च्यालेन्ज चाहिँ फाइन्डिङ टाइम। अब के हुन्छ त भन्दाखेरि मान्छेको इभिनिङ के भन्छ, सर यो तपाईँले बेलुका गर्नुहोस् न, बिहान बिहान भन्यो भन्छ। इभिनिङ के भन्छ त, सर आज त ड्युटी गरेर यस्तो थकाइ लागेछ भन्छ होइन। सर आज त तपाईँको चाहिँ टाइमै छैन, सुत्ने बेला भइसक्यो भन्छ। आज त सर मैले त फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ, आज त मैले घरमा फोन गर्नुपर्ने हुन्छ भनेर चाहिँ मान्छे फेरि यता पनि त्यता पनि के हुन्छ, त्यता पनि व्यस्त हुन्छ। सर आज त म त एकदमै कस्तो कस्तो पुरा धेरै कामहरू सकेकै छैन, त्यसले गर्दाखेरि आज लास्ट तनावमा छु भन्ने हुन्छ। अनि अर्को कुरो हुन्छ त, सबै कुरा अरूहरूलाई दिन्छ, लास्टमा आफ्नो समय के हुन्छ त, last, putting yourself last, going out and get together or the disturb होइन। एकसँगै पनि कतिपय मान्छे धेरै मान्छेसँग सर्कलमा बसिरहेको हुन्छ, यता नि डिस्टर्ब उता नि डिस्टर्ब, धेरै कुरा हुन्छ। बेलुका सर कहाँ मिटिङमा, जुन मिटिङमा आउनै मिल्दैन सर, यता नि डिस्टर्ब हुन्छ उता नि डिस्टर्ब हुन्छ, पल्लो घरको पल्लो रुमको मान्छेलाई डिस्टर्ब हुन्छ भनेर भन्छ। त्यहाँबाट पनि बेलुका मिटिङमा आउँदैन, बेलुका सिक्नै खोज्दैन, बेलुका मान्छेले बुझाउँदै बुझाउँदैन होइन। इभिनिङ पनि हामी त्यसरी बहाना गर्छौँ। अब बिहान आफ्टरनुन के गर्छौँ त हामी? बेलुकाको समय त्यसको आफ्टरनुन के गर्छौँ हामी? Morning is the great time होइन। अब तपाईँसँग बहाना छ, यो बहाना छ, मलाई म मान्छु तपाईँको बहाना के छ त, बेलुका सर तपाईँले सेम भन्यो, थकाइ लागेछ, काम गरेछ, दिनभरि काम गरेछ, आज सर म बेलुका त फ्यामिलीलाई टाइम दिन्छु सर, आज चाहिँ यस्तो गर्छु सर, आज म नसकेको कामहरू गर्नु छ सर, आज साथीहरूलाई डिस्टर्ब हुन्छ, भरे के के डिस्टर्ब हुन्छ, यताउति साथीहरूले चाहिँ प्रब्लम क्रिएट गर्छ भन्नुहुन्छ तपाईँले इभिनिङ टाइममा है यस्तो गरौँ है सर भन्यो भने। अनि त्यसपछि दिउँसो तपाईँ के गर्नुहुन्छ, दिउँसो जब गर्नुहुन्छ, काम गर्नुहुन्छ, ओके म मान्छु। अनि तपाईँको लागि सबैभन्दा बेस्ट टाइम के हो त? Morning is the great time हो। तपाईँको लागि मर्निङ टाइम हो सबैभन्दा बेस्ट हो। बहुमत पुगेको छ कि छैन? ओके, मैले चेक गरेको छैन, बहुमत चेक गर्नु होला। अब तपाईँ हेर्नुहोस्, अब हामी मर्निङलाई तपाईँ काम गर्नुहुन्छ, तपाईँ जब गर्नुहुन्छ, तपाईँ बिजी लाइफ हो भने तपाईँलाई अब मर्निङ टाइम हामी चुज गरौँ है, टाइम कुन समय हामीलाई सबभन्दा बेटर होला त? दिउँसो त जब गर्नु पऱ्यो सर, काम गर्नु पऱ्यो, टिचिङ गर्नु पऱ्यो, विभिन्न मान्छेको आफ्नै काम होला नि त, फरक फरक काम हुन्छ। अब हेर्नुहोस् मर्निङ टाइममा आऊ, अब मर्निङमा मान्छेको के हुन्छ त, मान्छेको माइन्ड सेट कस्तो हुन्छ त? Why did you wake up this morning? तपाईँ बिहान होइन किन उठ्नुभयो?
Do you drag yourself out of the bed? Are you stress? Do you snooze? हेर्नुहोस् है, धेरैजना मान्छे चाहिँ मर्निङ उठ्नुभयो, उठ्दाखेरि कस्तो हुनु त? एकदम तनाव भएर स्ट्रेसको साथमा निस्किन्छ कोही मान्छे। कुनै कुनै के हुन्छ त, उठ्नुपर्ने टाइममा अलार्म निभाउँदै टाइम भइसक्यो, अलार्मले डिसमिस गरिरहेछ, अलार्मलाई स्नोज गरिरहेको हुन्छ, होइन? त्यसपछि अब तपाईँले नेपालमा त मिल्छ, हेर्नुहोस्, तपाईँको अलार्मलाई डिसमिस गर्न मिल्छ, तपाईँले चाहिँ स्नोज गर्न मिल्छ, एकछिन पछाडि 10 मिनटपछि फेरि तपाईँको सार्न मिल्छ। तर विदेशमा नो, होइन, नो हो। जुन अलार्म बज्छ त्यो टाइममा तपाईँ उठ्नु भएन भने तपाईँ भित्र ड्युटी छुट्नु भयो क्या, तपाईँलाई एमसी लिनुपर्ने हुन्छ क्या, होइन? एक मिस्टेक तपाईँले चाहिँ तपाईँ राति कति सुत्नुभयो, कति पुग्नुभयो, निन्द्रा पुग्यो पुगेन, that doesn't matter, होइन? जुन टाइम भएपछि उठिहाल्नु पर्यो, उठिहाल्नु पर्यो, निन्द्रा पुगोस् या नपुगोस्। यदि उठ्नु भएन भने ड्युटी मिस भयो, कि त नुहाउन मिस भयो, होइन, कि त मुख धुन मिस भयो, कि कफी खान मिस भयो। त्यही भएर चाहिँ विदेशको साथीहरूले यो कुरा अनुभव गर्नुभएको छ। नेपालमा साथीहरूलाई टाइम प्रशस्त हुन्छ, म्याक्सिमम् नेपाल साथीहरूलाई धेरै टाइम हुन्छ। त्यो भएर अलार्म आए पनि के कतिलाई त नेपालमा अलार्म राख्ने कामै हुँदैन, होइन? अब ड्युटी नै छैन, कामै छैन भने त अलार्म राख्ने कुरै हुँदैन, कामको कुनै प्लानिङै छैन भने त कुरै हुँदैन, अलार्मै राख्ने कुरै भएन। र विदेशमा अलार्म भनेको कतिपय मान्छेलाई भन्छु, यो आमा पनि हो, यो बुवा पनि हो, यो भगवान् पनि हो। कतिपय मान्छेलाई अलार्म त्यस्तो भइरहेछ, हो कि होइन? अलार्मको महत्त्व पहिला पहिला आमा बुवाले उठाउँथ्यो भने घरमा, अब अलार्मले हो, होइन? अलार्मले उठाएन भने भएन, सक्यो, ड्युटी छुट्यो, सब चिज छ, पैसा पनि आएन। त्यही भएर मर्निङ टाइमलाई हामीले बुझ्नुपर्ने कुरा है। त्यही भएर चाहिँ लाइफ टाइम पायो, टाइम छैन, टाइम छ भन्ने कुरा, टाइम कुन टाइममा राम्रो नराम्रो भन्ने कुरा चाहिँ हाम्रो के रहेछ त, फिलिङ्स रहेछ, अथवा हाम्रो साइकोलोजिकल प्रब्लम रहेछ, साइकोलोजिकल हाम्रो चाहिँ त्यो कुरा रहेछ। त्यो भएको भने चाहिँ feelings of the blessing, feelings of the blessing हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अलिक फास्ट गर्छु, कति टाइम भयो अहिले रोहित सर, कति टाइम भयो भन्नुहोस् त? ओके, 41 भइसकेको छ। सो फर्स्ट तपाईँहरूले बुझ्नुपर्ने कुरा भोलि हामी थोरै मात्र कुरा गर्छु, किनभने धेरैजना साथीहरूको ड्युटी होला, ड्युटी छ त भोलि छ होला है कतिपय साथीहरूको।
10:41 भइसक्यो सर। 5 गर्नु।
ओके, तपाईँको हेर्नुहोस् है, feelings of the blessing and के छ त, reason to fulfil the purpose. तपाईँ हामीले बिहानको समयलाई बेटर बनाउनलाई, मर्निङ टाइमलाई बेटर बनाउनको लागि चाहिँ के गर्नुपर्छ त? Sleep with the dream, wake up with the purpose, live with the actions. हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो, तर तपाईँले यसलाई एक्सप्लेन गर्न धेरै टाइम लाग्छ, इक्जाम्पल दिन धेरै टाइम लाग्छ। म तपाईँलाई के भन्छु, एकदम सर्टकटमा के भन्छु भन्दाखेरि चाहिँ, तपाईँ सुत्नुभन्दा अगाडिको सबैभन्दा मोस्ट बिहानीको समयलाई बेटर बनाउनको लागि, तपाईँको भोलिको बिहानको समयलाई राम्रो बनाउनको लागि, भोलि बिहान उत्कृष्ट बनाउनको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्लिप विथ the dream. तपाईँको लाइफलाई कस्तो बनाउने त्यो डिजाइन तपाईँको माइन्डमा सम्झेर, पढेर, तपाईँको गोललाई भिजुलाइज गरेर, तपाईँको चाहेको लाइफलाई तपाईँले याद गरेर तपाईँले सुत्नु पर्यो। अनि भोलि उठ्दाखेरि कि तपाईँको पर्पज, तपाईँको उद्देश्य के छ, त्यो उद्देश्य पुरा गर्नको लागि तपाईँले काम गर्नु पर्यो, हैन? यदि तपाईँको कम्बिनेसन यो मिल्यो भने अहिले सुत्नुदेखि अहिले तपाईँको सुत्नुभन्दा अगाडिको टाइम तपाईँकोले चाहिँ आफै भएर भिजुलाइज गर्नुपर्छ। यतिको खेरको टाइममा चाहिँ तपाईँले पढ्नुपर्छ, यतिखेर तपाईँको चाहिँ आफ्नो गोललाई ध्यान दिनुपर्छ, तपाईँको लक्ष्यलाई याद गर्नुपर्छ भनेको मेन साइन्टिफिक रिजन भनेको चाहिँ तपाईँको सबकन्सियस माइन्डमा चाहिँ रिप्रोग्राम गर्नको लागि। त्यसपछि भोलि उठ्दाखेरि तपाईँको एउटा पर्पजको साथमा चाहिँ उठ्नुहोस् र त्यो पर्पज पुरा गर्नको लागि तपाईँले काम गर्नुहोस्। त्यो काम गर्ने समय भनेको भोलि तपाईँले एक्ज्याक्टली छ नि त, अब बल्ल आज तपाईँले सबै काम गर्नु भ्याएन त भोलि तपाईँले 24 घन्टा छ, होइन? त्यो 24 घन्टा के गर्ने भनेको तपाईँकै हातमा छ फेरि, होइन? संसारमा तपाईँको हेर्नु सबैभन्दा बिहान उठ्ने मान्छेहरू, संसारको टप टप मान्छेहरू कति बजी उठ्दो रहेछ हेर्नुहोस्, हेर्नुहोस्। दुनियाँको तपाईँको 14 अवतारी लामा, चौथो पटक चाहिँ जन्मिएको भनेर चाहिँ जसले चाहिँ चिनिन्छ दलाई लामा 3 बजी उठ्नुहुन्छ। स्वामी विवेकानन्द, स्वामी रामदेव बाबा यहाँ सबैले चिन्नुहुन्छ, उहाँ 3 बजी उठ्नुहुन्छ। उहाँको बिहानै 4 बजे 5 बजीबाटै उहाँको योगा मेडिटेसन सबै आइरहन्छ, तपाईँले देख्नुहुन्छ, टिभीमा देख्नुभयो होला। त्यसपछि महात्मा गान्धी सबैले चिन्नुहुन्छ, 4 बजी उठ्नुहुन्छ। अब्दुल कलाम इन्डियाको चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो व्यक्तिहरू हो होइन, हेर्नुहोस् उहाँ 4 बजी उठ्नुहुन्छ। हेर्नुहोस् उहाँ पनि 4 बजी उठ्नुहुन्छ, उहाँ पनि 4 बजी उठ्नुहुन्छ। सुशील कुमार हेर्नुहोस् है, हेर्नुहोस् है, अमिताभ बच्चन 5 बजे, नरेन्द्र मोदी हेर्नुहोस् इन्डियाको एकदम मोस्ट सक्सेसफुल तपाईँको पिएम, पटक पटक चाहिँ प्रधानमन्त्री हुन सफल भएको व्यक्ति हो नरेन्द्र मोदी, उहाँ 5 बजी उठ्नुहुन्छ। रजनीकान्त सबैले चिन्नुहुन्छ, 5 बजी उठ्नुहुन्छ। अक्षय कुमारको त तपाईँले भिडियो देख्नु भएकै होला, उहाँले जहिले पनि मर्निङ टाइममा सबैभन्दा बेस्ट भन्नुभएको छ होइन। अक्षय कुमार 5:30 बजी उठ्नुहुन्छ, त्यसपछि ट्रेनिङमा जानुहुन्छ। रिचार्ड ब्रान्सन 5 बजे होइन। त्यस्तै तपाईँको विराट कोहली होइन, तपाईँको चाहिँ उहाँ 6 बजे, ज्याकमा 6 बजे, अब मार्क जुकरबर्ग तपाईँहरूले चलाउने फेसबुकको मालिक 6 बजे, रतन टाटा अस्ति भर्खर बित्नुभयो, दुनियाँको लागि यति राम्रो काम गर्नुभएको व्यक्ति 6 बजे। हेर्नुहोस् होवार्ड स्विजर, सुन्दर पिचाई गुगलको सिइओ 6 बजे 36मा। हेर्नुहोस्, why do leaders wake up early? यो सबै लिडरहरू चाहिँ किन बिहान चाँडै उठ्छ होला त? What is the reason? Main कारण किन होला त? यो दुनियाँको टप टप मान्छेहरू जति पनि सक्सेसफुल भएको छ, जति पनि टप लेभलमा पुगेको छ, जति पनि बिलिनियर भएको मान्छे छ, जुनसुकै इन्डस्ट्रीमा पिक लेभलमा पुगेको छ, त्यो व्यक्तिहरू बिहानै उठेको कारण के होला त भन्नुहोस् त? मैले तपाईँले त्यतिकै भनेको होइन। हेर्नुहोस्, संसारभरिको मान्छेको तपाईँको रुटिन हेर्नुहोस्, कोही कोही मान्छे मात्र होला कि 0.1% पनि छैन होला सक्सेसफुल मान्छेमा, कोही व्यक्ति होलान्, तर 90% केसमा सक्सेसफुल मान्छे, धनाढ्य मान्छे, पैसावाले मान्छे, स्पिरिचुअल मान्छे, आध्यात्मिक मान्छे, जो कोही पनि जति पनि राम्रो लिडरहरू छ लाइफमा, संसारमा तपाईँको तहल्का मचाउन सक्ने, संसारलाई राज गर्ने व्यक्तिहरू हेर्नुहोस्, उहाँहरू कतिखेर त बिहानको सबैभन्दा छिटो उठ्नुहुन्छ होइन? हो, किन उठ्नुहुन्छ त? बिहान उठ्दाखेरि हाई इनर्जी हुन्छ, प्रोडक्टिभिटी बढ्छ, जुन काम गर्नुपर्ने हो त्यो काममा फोकस हुन्छ, क्रिएटिभिटी बढ्छ। त्यसपछि तपाईँको चाहिँ जुन कामहरू गर्नुपर्ने हो, आज के के गर्नुपर्ने हो, भोलि के गर्नुपर्ने हो होइन, त्योहरू सबै गर्नका लागि रेडी हुन्छ। पर्सनल डेभलपमेन्टको लागि राम्रो बनाउनको लागि सबैभन्दा बेस्ट टाइम मर्निङ टाइम हो। मैले अघि भने नि तपाईँहरूलाई, तपाईँको जीवनमा सक्सेस हुने भनेको सातवटै एरियामा राम्रो गर्ने भनेको चाहिँ पर्सनल डेभलपमेन्ट बराबर success. Success is equal to personal development. Morning टाइममा तपाईँले आफूले आफूलाई बनाउने समय प्रशस्त हुन्छ। त्यस कारणले जो जति पनि उठ्न बिहान चाहिँ चाँडो उठ्नुहुन्छ उहाँहरूले पर्सनल डेभलपमेन्टमा टाइम दिन पायो। र आज के के गर्नुपर्ने हो, भोलि के के गर्नुपर्ने हो, बिहान के के गर्नुपर्ने हो, बिहान बेलुका के के गर्नुपर्ने हो, सबै काम गर्ने उहाँहरूसँग लिस्ट हुन्छ। बिहान चाँडै उठ्नु भइसकेपछि तपाईँ 10 बजी उठ्नुहुन्छ, 9 बजी उठ्नु भएछ छुट्टीको टाइम भनेपछि अनि तपाईँले के गर्नुहुन्छ त? भात खाएर तपाईँ 1 बजिहाल्छ, अनि तपाईँले के गर्न सक्छ लाइफमा? के भेट्छ? नेभर इभर के। सक्सेसको त त्यो यस पनि भेट्दैन के, यस पनि भेट्दैन। त्यही भएर म तपाईँलाई यो साइन्टिफिक रिजन सहित तपाईँलाई भन्दैछु, नो डिस्ट्रेक्सन यार। बिहानको टाइममा कुनै पनि डिस्ट्रेक्सन भन्दैन, स्ट्रेस भन्ने कुरै हुँदैन। मजाले सुतेर रिचार्ज भएर उठेको हुन्छ, हाई इनर्जी हुन्छ, प्रोडक्टिभिटी हुन्छ, क्रिएटिभिटी हुन्छ, पर्सनल डेभलप गर्ने टाइम हुन्छ, मेडिटेसन गर्ने टाइम मिल्यो, तपाईँको एक्सर्साइज गर्ने टाइम मिल्यो। अनि कतिले भन्छ सर एक्सर्साइज गर्नु भने यहाँ रुममा डिस्टर्ब हुन्छ, घरमा डिस्टर्ब हुन्छ भन्छ कतिले। त्यसको विकल्प खोज्नुहोस् न हजुरहरूले। तपाईँको रुममा डिस्टर्ब हुन्छ भने बाहिर निस्किनुहोस्, मर्निङ वाक जानुहोस् होइन। तपाईँको यदि रुममा तपाईँको इन्भाइरोमेन्ट त्यो छैन भने बाहिर निस्किनुहोस्, अथवा इयरफोन लाउनुहोस् यार। इयरफोन लाएर तपाईँको चाहिँ पुरै नाच्नुहोस्। नाच्ने पनि फेरि पुरै ढ्याङ ढ्याङ गरेर नाच्ने होइन नि त, डिस्टर्ब गर्ने गरेर पुरा मजाले नाच्नु न, कुनै आवाजै नआउने गरी हेडफोन लाउनुहोस्, डान्स गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, पसिना बगाउनुहोस्। हरेक चिजको तरिका छ कि हेर्नुहोस्। हामीले त खारी हरेक तरिकाबाट कसरी बहाना चाहिँ बनाउने भन्नेतिर चाहिँ सोध्छ होइन। हाम्रो फोकस के हुन्छ त? हरेक तरिकाबाट चाहिँ यो काम गर्नको लागि कसरी बहाना चाहिँ गर्ने त, नगर्नको लागि बहाना गर्छ कि बरु यो काम गर्नको लागि चाहिँ कुन कुन तरिकाले चाहिँ गर्न सक्छ त, कुन कुन बाटो छ त यसलाई मैले गर्नलाई भन्ने चाहिँ सोच्नुभन्दा होइन, यो कारणले चाहिँ मैले गर्न सकिनँ भन्छ कि हामी, त्यस कारणले हामी फेलियर हुन्छौँ। सो त्यो भएकोले म तपाईँलाई अब लास्ट Win the morning and you will win the day. तपाईँले बिहानीलाई जित्नु छ भने, बिहानीलाई उत्कृष्ट बनाउनु छ भने, यदि बनाउनु भयो भने, बिहानलाई जित्नुभयो भने पुरै दिनलाई जित्नुहुन्छ। बिहान तपाईँले डिस्टर्ब हुनुभयो, बिहान मुड खराब भयो, बिहान दिन बिग्रियो भने होल दिन तपाईँको राम्रो हुनेवाला छैन। म्याक्सिमम् केसमा बिहानै घरमा फोन गर्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ, अनि श्रीमतीसँग, घर परिवारसँग, साथीभाइसँग झगडा गर्छ, अनि कहाँबाट तपाईँको इनर्जी आउँछ, कहाँबाट प्रोडक्टिभिटी आउँछ? बिहानै तपाईँको चाहिँ मुड खराब गर्छ पहिलो मान्छेले। सबभन्दा बिगेस्ट मिस्टेक त्यही हो। धेरैजना साथीहरू चाहिँ घरमा फोन गर्छ है, त्यसपछि झगडा गर्न थाल्छ। सुरु सुरुमा हाई भन्यो, I love you भन्यो, बेबी भन्यो, के के गर्यो, लास्ट टाइम एकछिनपछि झगडा हुन्छ, पछि मुड खराब हुन्छ। मुड खराब भएपछि सर अनि मेसेज गरी मेसेज पनि हेर्दैन, हो कि होइन? सर सन्चै हुनुहुन्छ भने ठिकै छ भन्छ, कतिले त गर्दै ठिक छ पनि भन्दैन, हो कि होइन? तपाईँ आज मिटिङमा नआउने हो सर, अन्त सर झ्याउै लागिरहेछ, आइरहेको छैन, साथीहरू कोही पनि मानेको छैन, कसैले पत्याउँदैन, हो यस्तो यस्तो आउँछ क्या क्वेसन। तपाईँले अब कसैको यसो रिप्लाई आइरहेछ भने भन्नु सम्झिनुहोस्, मेन प्रब्लम त्यो छ, बिहानै मुड खराब गर्नुभएको छ होइन। तर बिहानको समय मुड खराब कसैलाई नदिनुहोस्, बिहानको टाइम कसैलाई नदिनुहोस्, घरको कसैले पनि नदिनुहोस् बिहानको समय। त्यही भएर हाम्रो पुगर सरले 9 बजीसम्म हामीले टाइम अफ गर्छ। पुगर सरले फोन उठाउनुहुन्न 9 बजीसम्म, जोसुकै होस्, घरको जुनसुकै मेम्बर होस्, 9 बजी पछाडि फोन उठाउँछ। तर यहाँ विदेशमा तपाईँको उठाउनु पर्छ, कतिपय कुरा अब ड्युटी जानुपर्ने हुन्छ, धेरै कुरा हुन्छ, त्यो हिसाबले तपाईँले गर्नुपर्ने हुन्छ। फेरि अहिले त फेरि सबै अफ गरेर सुत्नुभयो भनेदेखि प्रब्लम होला होइन, भोलि फेरि अलार्म नबज्न सक्छ। त्यही भएर चाहिँ बिहानको समयलाई तपाईँलाई चाहिँ एकदमै ध्यान दिनु होला होइन। सो अरू कुरा चाहिँ तपाईँको चाहिँ हामीले के गर्नुपर्छ भने म लास्ट एउटा कुरा गर्छु, यसमा धेरै लामो छ होइन, यो लामो कोर्स हो। Set your intention before the bed, make sure prepare tools for tomorrow, workout cloth. जस्तै तपाईँ भोलि बिहान तपाईँले राम्रो गर्छु, अब भोलिबाट चाहिँ वीर सरले चाहिँ मलाई भन्नुभएको छ भोलिदेखि चाहिँ मेरो चाहिँ मर्निङ टाइमलाई बेटर बनाउँछु भनेर सोच्नु भएको छ। तपाईँले अहिलेदेखि तपाईँको चाहिँ इन्टेन्सन तपाईँले त सोच्नु पऱ्यो कि भोलि बिहान चाहिँ म चाँडै उठ्नुपर्छ है, त्यसै भोलि बिहान चाहिँ म बिहानै उठेर एक्सर्साइज गर्नुपर्छ, आधी घन्टा अगाडि उठेर चाहिँ एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, शून्य गर्ने, एक्सर्साइज गर्ने, डान्सिङ गर्ने अथवा जिम गर्ने, योगा गर्ने, तपाईँ के गर्नुहोस् आज क्लियर गर्नुहोस् होइन। अनि अहिले क्लियर गर्ने सुत्नुभन्दा अगाडि नै। त्यसपछि तपाईँको चाहिँ के भन्छ अलार्म राख्ने, अथवा कतिपय चाहिँ यहाँ त विदेशमा अलार्म राख्ने पनि हुन्छ, कतिपय तपाईँको चाहिँ नेपालमा हो, तपाईँको अर्को जब गर्नुहुन्न अलार्म राख्नै पर्दैन, अलार्म नै टाढा टाढा राखेर पनि तपाईँको त्यो तपाईँले चाहिँ आफ्नो त्यो बायोलोजिकल क्लक बनाउन तपाईँले मिल्छ। अनि त्यसपछि ब्रसिङ गर्ने, अनि बिहान त्यसपछि ब्रसिङ गर्नु पऱ्यो, उठ्नु पऱ्यो, त्यसपछि तपाईँको चाहिँ पानी मजाले मनतातो पानी खाने, त्यसपछि तपाईँको चाहिँ यसमा चाहिँ केही तपाईँको चाहिँ 1 लिटर पानी खान सक्नुहुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ अनि वर्कआउट तपाईँको चाहिँ एक्सर्साइज गर्नु पऱ्यो भने त ड्रेस प्रिपेयर हुनु पऱ्यो क्या। सुत्नुभन्दा अगाडि नै तपाईँको चाहिँ भोलि के लाएर चाहिँ मैले चाहिँ एक्सर्साइज गर्ने भन्ने कुरो चाहिँ पहिले तपाईँसँग ड्रेसअप पहिले रेडी बनाइराख्नुपर्छ कि तपाईँको बेड छेउमा नजिकतिर तपाईँले चाहिँ ड्रेस, वर्कआउट ड्रेस किन राख्ने त, त्यो किन त्यस्तो खालको इन्टेन्सन राख्ने भन्दाखेरि चाहिँ जब तपाईँसँग टुल्स हुन्छ तब तपाईँलाई मोटिभेट हुन्छ क्या। हेर्नुहोस् है, त्यही भएर एक्सर्साइज गर्नका लागि स्पोर्ट ड्रेसहरू तपाईँले तयार गर्नका लागि, किनभने तपाईँको त फेरि अब खुट्टाको एक्सर्साइज गर्नु पऱ्यो, यता तन्किन पनि नमिल्ने त तपाईँलाई मजै आउँदैन, फुल एक्सर्साइज गर्नुहुन्न, पुरै तन्काउनु पऱ्यो, पुरै फ्लेक्सिबिलिटी आउनु हुनु पऱ्यो। त्यस्तो खालको ड्रेसअप तयार बनाएर राख्नुहोस्। बल्ल भोलि ठ्याक्कै देख्ने बित्तिकै तपाईँले चाहिँ हो मैले त गर्नुपर्छ है, मैले हिजो भनेको थियो, तपाईँले गर्नुहुन्छ, कपडा लाउनुहोस्। त्यसपछि कपडा लाउने बित्तिकै तपाईँलाई के हुन्छ, फ्लेक्सिबल हुने बित्तिकै तपाईँलाई गरम गर्न लाग्छ, एक्सर्साइज गरम गर्न लाग्छ होइन। त्यसपछि तपाईँलाई के हुन्छ त, बिस्तारै तपाईँको त्यो एक्सर्साइज गर्ने एउटा पहिलो नम्बर क्लियर भयो, चाँडो उठ्नुभयो, त्यसपछि तपाईँले ड्रेसअप लाउनु भयो, त्यसपछि कफी खानुभयो, पानी खानुभयो, तपाईँलाई 1 लिटर खानुभयो भने बेटर हुन्छ। कतिपयको पेटको प्रब्लम छ भने चाहिँ काग आसनमा बसेर खाने होइन, मजाले टोइलेट लागिहाल्छ, त्यसपछि एक्सर्साइज गर्ने होइन, बिहानको समय त्यो गर्ने। यस पछाडि धेरै लामो समय धेरै छ, 6वटा स्टेप छ हाम्रो यहाँ चाहिँ, 6वटा स्टेप छ। यो भोलि पर्सि हामीले गराउँला, त्यो पनि हाम्रो बहुमत पुगेको बेलामा। यतापट्टि लगभग तपाईँको धेरै सेसनहरू छ, यहीँ धेरै सेसनहरू छ हेर्नुहोस्, धेरै सेसन छ हेर्नुहोस्। एप्पल फर्मुला छ, त्यसलाई हाम्रो मर्निङ टाइमलाई बेटर बनाउनको लागि त्यो फर्मुला भोलि पछि हामी सिकाउँला होइन। आज हामी टाइम थोरै भयो, त्यतै पनि मैले अलिकति लङ टाइमसम्म गरिरहेको छु, किनभने भोलि कतिपय साथीहरूको ड्युटी छैन होइन। सो त्यो भयो भने चाहिँ यो चाहिँ तपाईँको कम्प्लिटली कोर्स हो होइन, पछि पछि हाम्रो वेबसाइटहरू पनि आउँछ, तर अहिले तपाईँको चाहिँ यो फर्स्ट टाइम मैले तपाईँहरूलाई दिएको, यो चाहिँ तपाईँको पुरा नगरेसम्म फेरि तपाईँको मर्निङलाई म्याजिक बनाउन सक्नुहुन्न कि।
मर्निङलाई तपाईँले चाहिँ मिराकल बनाउनको लागि यो पुरै कम्प्लिटै तपाईँले कोर्स थाहा हुनुपर्छ। यदि तपाईँले कोर्स कम्प्लिटै थाहा भयो भने दुनियाँको तपाईँ कुनै पनि तपाईँले कोर्स कुनै पनि किताब पढ्नै पर्दैन क्या तपाईँले। यदि मर्निङ यो चिजलाई कम्प्लिटली ध्यान दिएर तपाईँले लिनुभयो भने तपाईँको सुरुदेखि अन्तिमसम्म तपाईँले चाहिँ राम्रोसँग ध्यान दिएर मैले भनेको प्रत्येक स्टेपलाई फलो गर्नुभयो भने तपाईँले बिहानैलाई तपाईँले उत्कृष्ट बनाउनको लागि अरू कुनै पनि काम गर्नै पर्दैन। त्यो चाहिँ त्यसलाई बेटर बनाउनको लागि यता तपाईँको चाहिँ एप्पल्स भन्ने फर्मुला छ, त्यो एप्पल्स फर्मुला तपाईँ हामी पछि गर्छौँ। सो अहिले चाहिँ तपाईँहरू सबैजनालाई ध्यान दिएर सुन्नुभयो होइन, तपाईँहरूले चाहिँ जुन बहुमत पुऱ्याउनु भयो त्यसको लागि म सबैभन्दा बढी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन। जुन मैले भनेको छु कुराहरू तपाईँले केही मात्रामा तपाईँलाई यतिको भन्दाखेरि पनि होइन, किनकि साथीहरूको त पक्कै किनकि तपाईँको मनमा छोयो होला, किनकि तपाईँको मिस्टेक तपाईँले चाहिँ मैले कहाँनिर मिस्टेक गरिरहेको रहेछ होइन, कता कता मेरो चाहिँ प्रब्लम कहाँनिर भइरहेको रहेछ भन्ने कुरा तपाईँले कहीँ न कहीँ आफूलाई फिलिङ्स त गर्नुभयो होला पक्कै पनि होइन। So thank you so much सबैजनालाई। श्याम सर के छ भने तपाईँले एन्डिङ गर्न सक्नुहुन्छ, तपाईँको अब भोलि ड्युटी छ होइन। So thank you so much सबैजनालाई। यसको कुनै बेला तपाईँहरूले मलाई चाहिँ तपाईँहरूले मेसेज गर्नु होला, सर यो मिराकल मर्निङको चाहिँ कोर्स बाँकी छ त्यसलाई चाहिँ गर्नुपर्छ भने तपाईँले ग्रुपमा मेसेज छोड्नुभयो भने हामी यो पैसा लाग्ने कोर्स है, फेरि पैसा लाग्छ यो, लगभग अरू मान्छेलाई बाहिर दिनु पऱ्यो भने लगभग तपाईँको चाहिँ मलाई लाग्छ एकजना प्रति व्यक्ति 3000 भन्दा बढी लाग्छ नेपाली है, रिङ्गेट चाहिँ होइन फेरि 3000 भन्दा बढी लाग्छ पर पर्सन, तर हाम्रो टिमलाई फ्रीमा। तर तपाईँले टाइम डिसाइड गर्नु होला, तपाईँको आफन्तलाई सेयर गर्नु होला है। सो तपाईँले डिएससीमा प्रडक्टहरू प्रयोग गरिरहनु भएको छ, सबैजनालाई अगाडि बढिरहनु भएको छ, जहाँबाट तपाईँले गर्दै हुनुहुन्छ सबैजना राम्रोसँग गर्नु होला। र हामी धेरैजना साथीहरू हुनुहुन्छ होइन विभिन्न ठाउँबाट। सो सकेसम्म तपाईँहरूले आजदेखि माइन्ड मेकअप गर्नुहोस् होइन, सकेसम्म चिटिक्क जिटिक्क भएर राम्री भएर राम्रो भएर ह्यान्डसम भएर भिडियो कलमा जान्छु, अनुहार देखाउँछु भन्ने चाहिँ माइन्डसेट बोक्नुहोस् होइन। So thank you so much सबैजनालाई, तपाईँहरू सबैजनाको टाइम, तपाईँहरूको टाइमको लागि thank you so much सबैजनालाई। श्याम सर केही छ भने तपाईँलाई इन्डिङ गर्न सक्नुहुन्छ।
ओके, खासै केही पनि छैन, अब 11 पनि बज्नु लाग्यो मलेसियामा। र ठिक छ, हामी फेरि अर्को शनिबार जेनरल मिटिङमा र अन्य दिनहरूमा अब फेरि यस्तै स्पेसल क्लासमा भेट्नेछौँ। धन्यवाद सबैजनालाई, फेरि पनि लोसारको शुभकामना सबैजनालाई र बिदाई, धन्यवाद, thank.